विधान चाहिँ के अरे यो संविधानमा चाहिँ के छ भन्दाखेरि दुईटा एउटा पूर्ण बहुमत भएको चाहिँ सरकारमा भयो भने, नेपाली काङ्ग्रेस पूर्ण भयो भने त्यसलाई चाहिँ के अरे संसदीय दलको नेता आवश्यक पर्छ। अहिले आवश्यक पर्दैन। जुन सदस्य 110 जना सदस्य मध्ये जो पनि कोलिसन गभर्नमेन्टमा बहुमत पुग्नु पर्यो, बहुमत पुग्यो भने हुन्छ। प्रक्रिया हुन्छ, प्रक्रिया अनुसार सबै साथीहरूको छलफल गरेर राय सल्लाह गरेर टिमवर्क हो, टिमवर्क गरेर बढ्छ। त्यो भोलि अब थाहा हुन्छ। अब त्यही त छलफलको विषय बन्छ। छलफल बनेपछि राजीनामा गर्नुपर्ने अवस्था किन राजीनामा गर्नुपर्ने अवस्था छैन। यो त किनभने खाली भइसकेपछि राजीनामा गरेको कुरै छैन। निर्वाचन प्रक्रिया अर्को फेसमा हुन्छ। त्यो निर्वाचन अघि अब चाहिँ दलको नेता खाली भयो, मुख्यमन्त्री त फेर्नै सक्दैन, दलको नेताले भएर होइन, पहिले दलको नेता हुनुपर्ने जस्तै कोलिसन गभर्नमेन्ट हो, कोलिसन कानुन बन्ने चाहिँ कानुन अनुसार बन्ने हो। त्यसले गर्दाखेरि यो मुख्यमन्त्री हुनुपर्ने, मुख्यमन्त्री हुँदा दलको नेता चाहिने। कसरी राजीनामा दिने? त्यो त यो त सरकार हो, सरकारको राजीनामा दिनुपर्ने कुरै छैन। संसदीय दलको नेता आवश्यक छैन, किनभने आवश्यक नभइकन दलको के उ भइसक्यो। यो के भन्दाखेरि कानुन अनुसार त कानुनले गर्दाखेरि कानुन विधि विधान अनुसार विधि विधानले सरकारले के भन्नु, सरकार एउटा पाटो हो, दल एउटा पाटो हो। दलबाट प्रतिनिधि भएको छुट्टै कुरा हो, दलबाट प्रतिनिधि हुने छुट्टै हो। तर चाहिँ यो चाहिँ मुख्यमन्त्रीको चाहिँ उनी कुनै आधार छैन, कुनै हटाउनु पर्ने सक्ने छैन, हटाउने पनि होइन। के अरे मुख्यमन्त्री हुनुको लागि दलको नेता चाहिने प्रक्रिया हो। प्रक्रियामा चाहिँ गएको हो। प्रक्रियामा जाँदाखेरि अविश्वासको प्रस्तावहरू विभिन्न किसिमको चाहिँ आरोप लगाए, जुन प्रपञ्च गर्यो त्यो प्रपञ्च चाहिँ नेपाली कङ्ग्रेसले फाइदा नहुने प्रपञ्चहरू बनाएर छ। म त मैले त्यस्तो किसिमको हेरेको थिएन, सबैले मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिरहेको रहेछ, विभिन्न किसिमको यिनीहरू जालहरू बनाइरहेछ। मलाई थाहा थिएन, मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ, कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गर्ने छ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लागेन, यो त्यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ। त्यो हुने कुरो सम्भावना छैन, किन भइरहेको सरकारलाई त्यो भनेको चाहिँ विचलन ल्याउने कुरा हो, त्यो हुँदैन। समर्थन त भइहाल्छ किन कोलिसन गभर्मेन्ट भएर त्यही त पाउने कुरै भएन, त्यो हुने कुरा पनि होइन। परिवर्तन कसरी हुन्छ त? परिवर्तन गर्ने नै छैन, कुन धाराले परिवर्तन गर्ने, परिवर्तन गर्ने आधारै छैन।